अब यो लेख्ने अनि सङ्गीत भर्ने अनि गाउने कुराको चाहिँ थाहा छैन मलाई पर्टिकुलर इन्सपिरेसन के हो है। तर म सानोमा धेरै सङ्गीत मन पराउँथेँ। मलाई अहिले रिकल गर्छु म, एकदमै मलाई मेलोडीले क्या, त्यो कुनै पनि गीत सुने मैले त्यसको मेलोडीले मलाई पुरा खिच्ने, म एकदमै तानिन्थेँ क्या त। अनि त्यो मुखमा झुन्डिन्थ्यो एक हप्तासम्म त्यो मेलोडी। त्यसरी चाहिँ पुरा रस थियो म्युजिकप्रति। अनि त्यो चाहिँ मलाई थाहा छ। अनि परमेश्वरले दिनुभएको त्यो लङ्गिङ पनि त्यो म्युजिकको लागि जुन चाहिँ अब मैले यसरी प्रोजेक्ट गर्नुपर्ने थियो अहिले आएर। अहिले वर्तमान गीत आराधना गीत लेखकहरूले, सङ राइटर्सहरूले बाइबल पढ्नुपर्छ। किनभनेदेखिलाई हामी एउटा प्रचलित भाइरल गीत, पप गीत सुन्छौँ, बाहिरको गीत सुन्छौँ अनि हामी त्यो चर्चमा नकल गर्नु चाहन्छौँ। तर हाम्रो त जरै फरक छ, हाम्रो त लक्ष्य फरक छ, गुदी नै फरक छ। अनि हामीले बाइबल नै पढेनौँ भनेदेखिलाई हामीले गीतमा त्यो खास हाम्रो गुदी कुरा कसरी ल्याउने त, त्यो त हुँदै भएन नि त। सो त्यो हुँदाखेरि चाहिँ कतिपय खराब कम्पोजिसनहरू पनि छ चर्चभित्र। अब कति कडा तितो सुनिन्छ भन्दा, त त्यो चाहिँ हाम्रो हृदय हामीले एकदम ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। बाइबल पढेनौँ भनेदेखिलाई we are not qualified to write songs. अब
दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत छ उपहार टकमा। म कुमार सिंह विष्ट। उपहार टक कार्यक्रममा क्यामेरामा सुनिल राज लामासँगै आजको यो नौलो प्रस्तुतिमा हामी उपस्थित भएका छौँ। म कुमार सिंह विष्ट। आज हामी एकजना लोकप्रिय गायक एड्रिन देवानसँग कुराकानी गर्छौँ। एड्रिन देवान भन्ने बित्तिकै तपाईँलाई उहाँले गाउनुभएका थुप्रै गीतहरूको सम्झना आयो होला। नआओस् पनि किन, पछिल्लो समय संसारभरमा भएका नेपाली भाषी चर्चहरूमा एड्रिन देवानले आवाज दिनुभएका थुप्रै ख्रिस्टी भजन गीतहरू गाइने गरिन्छ। यसकारण एड्रिन देवान नेपाली क्रिस्चियन गीत सङ्गीतको क्षेत्रमा यतिखेर विश्वभरमा चर्चाको शिखरमा हुनुहुन्छ। यसैले आज हामी एड्रिन देवानसँग उहाँको गायनसँग सम्बन्धित रहेर आज हामी आजको यो श्रृङ्खलामा कुराकानी गर्छौँ। दर्शकवृन्द, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। एड्रिनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
जय मसीह, धन्यवाद।
आजको संवादलाई हामी कहाँबाट सुरुवात गरौँ भन्ने प्रश्न ममा छ। तपाईँलाई के लाग्छ, कहाँबाट आजको संवादलाई सुरुवात गरौँ भन्ने जस्तो लाग्छ?
हुन्छ, आराधनाकै विषय छुँदा हुन्छ कति।
सुरुमै हामी आराधनाकै कुराकानी गरौँ। यहाँको गीत सङ्गीतको चर्चा मैले अहिले जतिभन्दा पनि थोरै हुन्छ, होइन? जताततै नेपाली भाषी चर्चहरू, विश्वभरमा भएका नेपाली भाषी चर्चहरूमा, प्राय चर्चहरूमा अहिले एड्रिन देवानका गीतहरू गाइन्छन्, होइन? विशेष गरी तपाईँले आफूलाई तपाईँलाई गायक भनेर मान्छेहरूले चिन्ने गर्छन्, तर आफूलाई तपाईँ गायक भन्दा पनि म आराधक हुँ भनेर आफूलाई परिचित गराउन रुचाउनुहुन्छ।
हजुर।
यसको पछाडिको मुख्य कारण चाहिँ के हो? किन तपाईँ गायक भएर पनि यति धेरै चर्चा पाउँदा पाउँदै पनि गायक भन्दा पनि म चाहिँ आराधक भनेर आफू परिचित हुन चाहन्छु भनेर भन्नुहुन्छ?
विशेष अब गायक जुन अब गायकको परिचय हुन्छ बाहिर संसारमा, एउटा ऊ अनि श्रोताहरू अनि गायकको गायन अनि गीत नै आफैमा अन्त हुन्छ नि त, एन्ड इन इटसेल्फ। तर अब हामीले चाहिँ जसले हामीले विशेष प्रभुको अनुग्रह चाखेका छौँ, प्रभुको क्षमा, उहाँको कृपालाई हामीले चाखेका छौँ, अब हामीले चाहिँ आफैलाई प्रस्तुत गर्न अनि आफै चाहिँ अन्त हुन हामी सक्दैनौँ, किनकि आराधना चाहिँ परमेश्वर मात्रै योग्य हुनुहुन्छ पाउनलाई। अनि म गायक अनि मेरा श्रोताहरू जसलाई म मनोरञ्जन दिन्छु भन्दाखेरि पनि परमेश्वर जो अति नै सुन्दर हुनुहुन्छ अनि अनन्तसम्म योग्य हुनुहुन्छ, उहाँले आराधना पाउनुपर्छ, उहाँको सुन्दरता अरूले देखेर प्रशंसा गर्नुपर्छ भन्ने डाहा चाहिँ धेरै विशेष प्रभुलाई आराधना गर्दै गएपछि त्यो विचारहरू आएको कारणले चाहिँ आफूलाई म चाहिँ गायक हो भनेर चिनाउनु भन्दाखेरि पनि म चाहिँ परमेश्वरको सुन्दरतालाई मण्डलीको अगाडि, समाजको अगाडि एउटा प्रस्तुत गर्ने चाहिँ मेरो माध्यम हो, काम हो भन्ने प्रकारले महसुस हुन्छ। अनि त्यो म आराधक हो, आराधना अगुवाई गर्छु भन्ने कुरा भन्दाखेरि चाहिँ मैले जीवनमा खेल्नुपर्ने भूमिका पनि सफासँग मलाई थाहा हुन्छ क्या।
त्यसो महसुस गरिरहँदाखेरि बढी चाहिँ जिम्मेवारीपन हुन्छ, होइन?
हजुर, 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 हजुर,
तपाईँले जे गाउनुहुन्छ जसको आराधना गर्नुहुन्छ त्यही अनुसार तपाईँको जीवनयापन पनि, जीवनशैली पनि हुनु पर्यो।
हजुर हजुर
त्यसै तपाईँले आफूलाई गायक भन्दा पनि आराधक भनेर चुनाउँदाखेरि आफूलाई तपाईँले गर्व महसुस गर्नुहुन्छ, जति तपाईँ गायक कलाकारमा गर्नुहुन्न त्यति हो।
हजुर हजुर हजुर, एकदम हजुर हजुर।
ठिक भन्दैछु मैले?
प्रभु येशू ख्रीष्टको सुन्दरताको प्रचार हुँदा चाहिँ मलाई एकदम चित्त बुझ्छ एकदम, किनकि सेटिस्फाई हुन्छु म, किनकि उहाँ योग्यको हुनुहुन्छ त्यो पाउनलाई। उहाँ मात्रै ब्रह्माण्डमा त्यो ग्लोरी, त्यो महिमाको योग्य हुनुहुन्छ। अनि त्यो आफूले कहीँ कतै कतैबाट टेम्पटेसन छ, अब आर्टिस्ट हो है, कलाकार अब एउटा हुन्छ नि, एउटा आर्टिस्ट भएपछि त टेम्पटेसन is always there. मान्छेको वाहवाह, मान्छेको ताली पाउने बानी बसेपछि त्यहाँनिर लडाइँ छ। हामीलाई कसलाई मन पर्दैन, सबैले राम्रो भनिदिएको होइन मनपर्छ, तर पनि प्रभु येशू ख्रीष्टको ग्लोरीलाई छोपेर त्यो कुरा अब हुन थाल्दैछ भनेदेखिलाई चाहिँ त्यो मलाई शान्ति लाग्दैन मनमा, एकदम कन्फ्लिक्ट हुन्छ किनकि म त एउटा पनि योग्य छुइनँ, एउटा पनि योग्य छुइनँ, प्रभु येशू ख्रीष्ट योग्यको हुनुहुन्छ।
वाह, आमेन।
अनि त्यो डाहा आउँछ क्या। अनि सो म आराधक अनि आराधना अगुवाई गर्छु भनेर चिनाउनु चाहिँ राम्रो लाग्छ एकदम।
अहिले चाहिँ पछिल्लो समय नेपाली भाषी चर्चहरूको स्थापना विश्वभरमा जति धेरै भयो त्यति धेरै गीत सङ्गीतको पनि कुनै न कुनै प्रकारले यसको बढ्ने क्रम, सङ्गीतको चर्चा त्यति हुन्छ।
हजुर हजुर हजुर
यानि कि मैले भन्न खोजेको कुरा चाहिँ गीत सङ्गीत बिना, विशेष गरी आराधना बिना हामीले हाम्रो परमेश्वरको सम्मुखमा सम्भवतः यति महत्त्वपूर्ण कुरा छ कि गीत सङ्गीत मण्डलीमा अथवा क्रिस्चियनहरूको निम्ति आराधना अथवा स्तुति प्रशंसा गरेर हामी परमेश्वरको सम्मुखमा जान सक्छौँ।
हजुर हजुर।
वास्तवमा आराधना चाहिँ के हो, आराधना कसरी गर्नुपर्छ? तपाईँको गीतहरू प्राय आराधना परमेश्वरको महिमा आउने खालका गीतहरू किन त्यतातिर किन ढल्किएका छन् त्यति धेरै?
हुन त अब हाम्रो समयहरूमा अहिले आराधना भन्ने बित्तिकै सङ्गीत आइहाल्छ नि त हामीलाई, गीत सङ्गीत भनेर त्यसरी हामीले बुझेको छौँ त्यो।
त्यही त वास्तवमा अहिले बुझ्नुपर्ने कुरा चाहिँ आराधना भनेको के हो, स्तुति प्रशंसा भनेको के हो?
हजुर हजुर,
कतिले स्तुति प्रशंसा आराधनालाई सँगसँगै जोडेर लिइराखेका हुन्छ।
ओ सही सही, हजुर
आराधना गर्दाखेरि आफ्नो जीवनयापन, जीवनशैली कस्तो खालको गीतलाई, शब्दलाई, सङ्गीतलाई आराधना भन्ने, यदि केले चाहिँ मापन गर्छ आराधनाको, यो यही आराधनाको गीत हो र यस्ता गीतले परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरा।
हजुर। सिम्पली what is worship, आराधना के हो भन्ने कुराको उत्तर चाहिँ मैले विशेष अब अहिलेसम्म सिक्दै आएको कुराहरू है, अनि म आफैलाई एकदम निहाल्दाखेरि चाहिँ आराधना भनेको चाहिँ वास्तवमा मेरो हृदयले जुन कुरालाई सबैभन्दा बेसी माया गर्छ, तपाईँको हृदयले, सबै मानिसको भित्र, मानिसभित्र हृदयले जुन कुरालाई सबैभन्दा धेरै चाहत गर्छ अनि माया गरेको छ, वास्तवमा त्यो कुराले नै उसको आराधना लगिरहेको हुन्छ। अनि त्यसै कारण बाइबलमा सबैभन्दा ठुलो आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर्नु सारा हृदयले, किनभने परमेश्वर आफैलाई पनि थाहा छ कि मलाई यिनीहरूले प्रेम गरेन भने यिनीहरूले मलाई मेरो आज्ञा पालन गर्न सक्दैन। इभन प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। सो प्रेम नै हो वास्तवमा मुटु कुरा नै। परमेश्वरले पनि हामीलाई प्रेम गर्नुभयो अनि हामीबाट पनि प्रेमभन्दा कम्ती उहाँले केही कुरा चाहनुहुन्न। अनि उहाँलाई प्रेम गर्न थालेपछि भित्रबाट हाम्रो रहरहरू परिवर्तन भइसकेपछि, हाम्रो चाहना सपनाहरू चेन्ज परिवर्तन भइसकेपछि चाहिँ मलाई लाग्छ कि मिठो आराधना निस्किनु थाल्दछन्। मेरो हृदयले जुन कुरालाई सबैभन्दा बेसी माया गर्छ त्यही विषयको बारेमा म बोल्छु, त्यही विषयको बारेमा सोच्छु, त्यही विषयको बारेमा म गीत लेख्छु, त्यही विषयको बारेमा म कविता लेख्छु, त्यही विषयको बारेमा म साथीसँग चर्चा गर्छु।
शब्द चयन गर्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, गीत गाउनुहुन्छ, आवाज दिनुहुन्छ।
सो आराधना भनेको चाहिँ प्रभुलाई लगाउ हुनु, हाम्रो हृदयले प्रभुको चाहत गर्नु।
आमेन। त्यसो भए तपाईँको गीत सङ्गीतमा तपाईँको क्रिस्टी भजनहरूलाई हेर्ने हो भने होइन, नेपालमा अथवा नेपाली भाषीहरू विश्वभरमा अरू पनि अरू देशमा पनि छन्, गीत गाउनेहरू छन्, भजन गीतहरू शब्द चयन गर्ने, शब्द रचना गर्ने, सङ्गीत गर्ने, आवाज दिने, एरेन्ज गर्ने, होइन, थुप्रैहरू छन्।
हजुर हजुर हजुर,
तर तपाईँको गीतले अलिक बढी चर्चा पछिल्लो समय नेपाली भाषीहरू माझमा पाइराखेको छ। तपाईँको गीतको त्यति धेरै चर्चा पाउनुमा तपाईँले खोज्नुभएको कुरा चाहिँ तपाईँले आराधनाको कुराहरूलाई, परमेश्वरको महानतालाई, उहाँको आश्चर्यकर्महरूलाई, उहाँको वैभवतालाई
भयो।
तपाईँले आफ्नो शब्दमा ल्याउनु नै तपाईँको गीतको यो एउटा विशेषता हो भनेर मान्न सक्छौँ हामीले। शब्द चयनमा
सबैजनाको भिन्न भिन्न स्टाइल हुन्छ है, उहाँहरू आफ्नै तौरमा पृथक हुनुहुन्छ, आफ्नै शैलीमा उहाँहरू एक्सलेन्ट अनि उत्कृष्ट हुनुहुन्छ। मेरो आफ्नै शैली छ, परमेश्वरले मलाई त्यसरी बनाउनु भयो, उहाँहरूलाई त्यसरी बनाउनु भएको छ। अब यसमा म अब उयो त गर्न चाहदिनँ है, तर एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अलिक सरल हुन्छ मेरो गीतहरू, तपाईँले पनि सुन्नुभएको छ अवश्य पनि, लय अलिक सरल हुन्छ अनि शब्दहरू पनि म साधारण शब्दहरू नै, हुन त मलाई ठुल्ठुलो शब्द आउँदैन पनि, तर दिन प्रतिदिन प्रभुसँग बात मार्दा चलाउने, चर्चमा विश्वासी भेला हुँदा चलाउने शब्दहरू नै, मौलिक शब्दहरू नै, त्यो सजिलो बोलिरहेको शब्दहरू नै मलाई चाहिँ गीतमा चलाउनु मन लाग्छ, ताकि सजिलो होस्।
शब्दहरू मौलिक
प्रकाश गहिरो हुनुपर्छ तर शब्द चाहिँ सजिलो होस् अनि लय पनि तपाईँको सजिलो भयो भने चाहिँ सबैले, किनभने सबैजना त गायक हुँदैन, सबैजना।
लय सजिलो भन्नाले यहाँले त्यति धेरै शास्त्रीय अथवा क्लासिकल छैन भन्न खोज्नुभयो हो?
हुन त त्यो क्याटेगोरीको गीतहरू मैले सुरुका दिनहरूमा कम्पोज गरेको थिएँ, हिन्दी गीतहरू लेख्ने गर्दथेँ है, सायद त्यो भविष्यमा आउँछ होला त्यो गीतहरू। तर सबै प्रकारको स्टाइलको गीतले प्रभुको महिमा हुन्छ, तर मण्डलीमा सामूहिक आराधनामा गाइने गीतहरू चाहिँ सजिलो हुनैपर्छ, हुनैपर्छ। वर्सिपमा हामी आराधना भेला भएको मण्डलीले गाउनको लागि हामीले यदि आलापहरू लेख्यौँ भनेदेखिलाई कसरी गाउन सक्छ? सक्दैन नि सबैले गाउनु।
यद्यपि तपाईँलाई त्यो ज्ञान छ है, त्यो सम्बन्धी तपाईँले अध्ययन गर्नुभयो हो?
मैले अध्ययन गरेको छुइनँ, मैले हजुर अध्ययन गरेको छुइनँ, तर
छैन, गर्नुभएको छैन। तपाईँलाई ज्ञान छ कि छैन त्यो सम्बन्धित या आलापहरू, सङ्गीतका विभिन्न विधा, शास्त्रीय सङ्गीतको कुरा भयो होइन,
मलाई हजुर मैले पढेको छुइनँ, अध्ययन गरेको छुइनँ त्यो विषयमा। तर अब यति चाहिँ थाहा छ कि ती गीतहरू सबैले गाउन सक्दैन, त्यो अलिकति ट्रेनिङ भएको, तालिम पाएको व्यक्तिहरूले गाउन सक्छ है।
तपाईँले चाहिँ गाउन सक्नुहुन्छ
म केही हदसम्म गाउन सक्छु कोसिस गऱ्यो भने, तर त्यस्तो पोख्ता चाहिँ छुइनँ म।
कोसिस।
तर सामूहिक आराधना भेला भएको मण्डलीले गाउनुको लागि चाहिँ हामीले सजिलो गीतहरू नै लेख्नुपर्छ, किनभने सबैजना सिङ्गर हुँदैन, सबैले गाउन सक्ने, त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ वर्सिप सङ राइटिङ।
त्यसो भए अब अहिले हामी आराधनाको कुरा गर्दैछौँ, हामीसँग थोरै समय छ, तपाईँ साह्रै व्यस्त हुनुहुन्छ, थुप्रै कुराकानी गर्नुहुन्छ, यसकारण आराधनाको कुरालाई यहीँ राखेर अर्को विषयमा जाउँ जस्तो लाग्यो।
हजुर हजुर
तपाईँले अब अहिले हामीले अन्तर्वार्ता तपाईँसँग गरिरहँदाखेरि धेरै आम श्रोता दर्शक तपाईँका फ्यानहरू संसारभरि छन्, बालकदेखि वृद्धसम्म।
हजुर
म आफैले पनि देखेँ विभिन्न देशमा, विभिन्न नेपालमा पनि, अरू नेपाली भाषीहरू बिचमा विभिन्न तौरले थाहा गर्ने अवसर पाएँ मैले। त्यो एड्रिनका गीतहरू चाहिँ बालकहरूले देखि वृद्धहरूले पनि सुनिरहन्छन्, साह्रै मन पराउँछन् भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेँ, त्यो थाहा पनि गरेँ। वास्तवमा तपाईँको गायकी कसरी सुरुवात भयो?
हजुर
आजकै अन्तर्वार्तामा हामीले आम श्रोता र दर्शकहरूलाई जानकारी गराउनुपर्छ जस्तो लाग्छ। तपाईँको गायकीको टर्निङ पोइन्ट हुन्छ नि मान्छेको जीवनमा, कसरी सुरुवात भयो?
हजुर हजुर। सुरुवात त म सानो हुँदादेखि नै स्कुलमा मैले पार्टिसिपेट गर्थेँ, ग्रुप सिङ्गिङहरूमा, कम्पिटिसनहरूमा लगाइदिन्थ्यो, ग्रुप पर्फर्मेन्सहरूमा, अनि गाउनु मजा लाग्थ्यो। त्यति बेला मैले इन्जोय गर्थेँ गीत गाउनु, तर एकदमै डर लाग्थ्यो मलाई मान्छेहरूको अगाडि सोलो पर्फर्मेन्सहरू चाहिँ म सक्थिनँ। अनि पछि गएर परिवारमा, फ्यामिलीमा रेकग्नाइज गर्नुभयो, अलिक स्वर मिठो छ, गाउँछ, अलिक लय पक्रिन्छ भन्ने प्रकारको कुरा भयो। अनि फ्यामिली ग्यादरिङहरूमा गाउनु लाउँथ्यो मलाई सानोमा स्कुल पढ्दा नै।
स्कुल पढ्दा नै
अनि त्यसपछि म चर्च जान थालेँ। चर्च जान थालेपछि विशेष मलाई चर्चमा गाउने भारहरू दिनु थाल्नुभयो। जब म सानो थिएँ, एकदम भेरी यङ त्यो समयहरूमा। अनि पछि गएर चाहिँ मैले प्रभुको लागि मात्रै गाउँछु भन्ने निर्णय पनि लिएँ। दोस्रो कोरिन्थी।
कतिखेर तपाईँलाई त्यो भयो, कुन कुन पोइन्टमा आएर, कुन बिन्दुमा आएर तपाईँले अब चाहिँ ख्रीष्टको येशूको खातिर मात्रै आफ्नो आवाजलाई म प्रयोग गर्न चाहन्छु र उहाँकै महिमा मात्र गर्न चाहन्छु भन्ने कतिखेर त्यो बिन्दुमा तपाईँ पुग्नुभयो?
हजुर, यसको
केले तपाईँलाई त्यो कुरा केले प्रेरणा दियो
लागि चाहिँ म विशेष गरी मेरो मामा पास्टर अब्नेर राई उहाँलाई धन्यवाद दिन चाहन्छु, अनि मेरो बडीहरू, उहाँ फ्यामिलीहरू, जसले चाहिँ म सानो हुँदाखेरि नै प्रभु येशू ख्रिस्टलाई ठुलो बनाइदिनु भयो मेरो लागि। अनि प्रभु येशू ख्रिस्ट भनेपछि सारा संसार सम्पन्न उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने विचार हालिदिनु भयो। अनि मेरो लागि उहाँभन्दा ठुलो कुरो अरू केही भएन। अनि मैले त्यो कुराहरू जब पस्यो म भित्र, अनि विशेष चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायका कुराहरू मैले बाहिर अरू ब्यान्डहरूमा पनि गाउँथेँ सानोमा, अनि ठुल्ठुलो प्रोग्रामहरूमा पनि उयो गर्थेँ, अनि सेक्युलर प्रोग्रामहरूमा पनि। अन्त अब सेक्युलर सेक्रेट त्यो फाल्टै कुरा हो जस।
थियो?
तर मलाई दोस्रो कोरिन्थी 6 अध्यायमा प्रभुले भन्नुभएको कुरा, तिनीहरूको बिचबाट निस्केर आइज, अशुद्ध कुरा नछो अनि म तँलाई ग्रहण गर्छु। यो वचन मलाई स्टिल थाहा छ, मैले पढेको। अनि यो वचन पढेपछि मैले निर्णय गरेँ, म आजदेखि चाहिँ प्रभुको लागि मात्रै गाउँछु भनेर एउटा ब्ल्याक एन्ड व्हाइट डिसिजन थियो मेरो त्यो। अनि हजुर त्यसलाई अहिलेसम्म मैले फलो गरिरहेको छु।
त्यस पछाडि अहिलेसम्म गाउनु भएको छैन।
हजुर मैले सेक्युलर बानी हजुर त्योभन्दा पहिला मैले गाएँ, सुन्थेँ, गाउँथेँ।
त्योभन्दा पहिला त गाउनु भन्ने है तपाईँले सेकुलर।
हजुर
अहिलेसम्म जुन तपाईँले अहिलेसम्मको यो स्टेजमा आइरहँदासम्म अहिले पनि सेकुलरबाट कसैले अफर गर्छन् तपाईँलाई गीत गाइदिनु पऱ्यो भनेर?
हजुर गर्नुहुन्न।
थाहा गरे सबैले।
तर मलाई धेरैले के भन्छ भन्दा थाहा भयो, यसो चाहिँ भन्छ उनीहरूले मलाई, तपाईँले कमर्सियली गर्नुपर्छ भनेर चाहिँ मलाई धेरै अब उहाँहरूले कतिजनाले आइकन चाहिँ च्यालेन्ज चाहिँ गर्नुहुन्छ।
अब यो तपाईँले गाउनुहुन्न भन्ने कुरा सबैले थाहा गरिसके। त तपाईँ कमर्सियल त्यो त्यसमा पनि तपाईँ कम्प्रोमाइज गर्न चाहनुहुन्न, त्यो तपाईँको एउटा स्ट्रङ
हजुर I mean हजुर हजुर त्यो त्यो मेरो प्रिन्सिपल हो, मेरो स्ट्यान्ड हो।
स्ट्यान्ड हो
अन्त मैले यो पनि भनेको होइन कि सेक्युलर सबै नराम्रो सबै होइन, त्यो मैले त्यो
होइन, त्यो आफ्नो व्यक्तिमा भर पर्ने कुरा होइन।
मेरो प्रिन्सिपल हो, मैले लिएको स्ट्यान्ड हो। हजुर
अनि यो फर्किआउँदैन समय भन्ने तपाईँको गीत चाहिँ साह्रै चर्चा पायो।
हजुर
मलाई लाग्छ मैले यदि गल्ती गरिनँ भने
हजुर
तपाईँलाई नेपाली भाषी गीत, विशेष गरी नेपाली क्रिस्चियन गीत सङ्गीतमा चिनाउने पहिलो गीत नै फर्किआउँदैन समय जस्तो लाग्छ।
हजुर
अहिले तपाईँले पछिल्लो समय तपाईँको युट्युब अफिसियल, तपाईँको अफिसियल युट्युब च्यानलमा चाहिँ त्यसको भ्युज चाहिँ भएको छ 2,35,000 भन्दा बढीले भ्यू गरेका छन्।
हजुर
वास्तवमा यो गीतको पृष्ठभूमि सुनौँ न, धेरैको यो मुखमा झुन्डिएको गीत हो फर्किआउँदैन समय।
हजुर हजुर यो गीतहरू नै हो मैले खास सुरुमा मेरो यात्रा, मेरो सुरु गरेको गीत लेखन चाहिँ लङ टाइम अगो, अब त्यो धेरै वर्ष अगाडि कुरा हो है।
जो
जस लुका 15 अध्याय, हुन त मैले यो गीत फर्स्ट पर्सनमा लेखेको छु कि मैले नै सबै अब हजुर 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 हजुर।
तपाईँकै शब्द सङ्गीत रचना आवाज पनि तपाईँकै।
अनि यसमा चाहिँ अब कसरी चाहिँ परमेश्वर पिता चाहिँ एउटा पर्खिने अनि तडपिनु हुने बुवा हुनुहुन्छ, त्यसलाई चित्रण गर्नु खोजेको छु। अनि प्लस त्यो समयहरूमा एउटा कुरा मलाई क्लियरली थाहा छ, धेरैजना ब्याकस्लाइड हुनुभएको थियो चर्चमा, चर्चबाट धेरैजना चाहिँ अब विश्वासबाट पछि हटेर मण्डली आउनु छोडेको स्थितिहरू थियो। अनि त्यति बेला चाहिँ वास्तवमा मैले एउटा बिलाउना पनि हो यो गीत चाहिँ, कम ब्याक, परमेश्वरले तपाईँलाई पर्खिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई क्षमा दिन तयार हुनुहुन्छ, फर्केर आउनुहोस् भन्ने खालके बिलाउना हो यो गीत, खास आह्वान पनि हो क्या, त्यो व्यक्तिहरूलाई सोचेर लेखेको गीत हो।
कति वर्ष अगाडि गयो?
2007 8, 2008 भनौँ।
त्यसै गरी हुन त यो गीत आज सुन्न मन थियो, फर्किआउँदैन समय, हामीसँग गिटार नभएको कारण गिटारले साथ दिएन भन्नुपर्छ है, कि कोरस मात्रै गाइदिनुहुन्छ
आज हजुर अलिक अलिक भर पर्न सकिँदैन। हुन्छ, यतिकै गाइदिउँ।
त्यत्तिकै?
हुन्छ। फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
वाह। अनि एड्रिनजी, अर्को गीत चाहिँ येशूको छातीमा, यसले पनि सर्वाधिक चर्चा पायो।
हजुर
प्रायः जसो नेपाली भाषी क्रिस्चियनहरूको मुखमा झुन्डिएको गीत हो यो, बालकदेखि वृद्धसम्म।
हजुर
येशूको छातीमा बोलको गीतले निकै चर्चा पायो।
हजुर
अहिले पनि तपाईँको युट्युब च्यानलमा, अफिसियल फेसबुक च्यानलमा भ्युज हेर्ने हो भने 35 लाखभन्दा बढीले भ्युज गरेका छन्।
हजुर
भनेपछि धेरै सर्वाधिक खोजिएको भिडियो हो यो गीत हो तपाईँको युट्युबमा पनि, युट्युब च्यानलमा पनि।
हजुर हजुर।
अनि तपाईँलाई वास्तवमा यति धेरै यति धेरै खोज्दा रहेछन् भन्ने कुरो हामीले थाहा गर्न सक्छौँ। येशूको छातीमा जुन गीत छ नि, यसको पनि केही पृष्ठभूमि सुनौँ न, कस्तो अवस्थामा तपाईँले शब्द सङ्गीत रचना गर्नुभयो, गाउन पुग्नुभयो?
विशेष यो गीत लेखिँदै गरेको समयहरूमा चाहिँ समाज एउटा कम्युनिटी, एकलकाटे विश्वासीहरू एकलकाटे बोलावट होइन, तर ख्रिस्टको शरीरमा जिउनलाई, समाजमा जिउनलाई बोलाइएका छौँ भन्ने रहस्यहरू बुझ्दै थिएँ मैले। अनि साँच्ची नै कति मिठो कुरो रहेछ यो त। चर्च भन्ने बित्तिकै हामीलाई त बिल्डिङ याद आउँछ, चर्च भन्ने बित्तिकै हामीलाई त एउटा इमारत, एउटा होइन त्यो प्रकारको कुराहरू याद आउँछ, तर वास्तवमा त कति सिरियस रहेछ यो त, प्रभुको शरीर रहेछ। त्यसै कारण चाहिँ पावल प्रेरितले तिमीहरू एकअर्कालाई पर्खिँदैनौ, झगडा गर्छौ अनि त्यसपछि प्रभु भोज खानु आउँछौ, अयोग्य साथ खानेले चाहिँ जुन प्रकारले चेतावनी उसले दिएको छ, प्राण पनि जान्छ भन्ने प्रकारले। सो त्यो कुराहरूलाई, त्यो वचनहरूलाई विचार गर्दाखेरि अनि प्रभु येशू ख्रिस्ट आफैले चाहिँ भेडाहरूलाई कति माया गर्नुहुन्छ, उहाँको हृदय ढुकढुकिन्छ भेडाहरूको लागि, उहाँ शिर हामी शरीर भनेर त्यसरी भन्नुभएको छ। त्यो गहिराइहरू बुझ्दै जाँदा चाहिँ एउटा त्यो रहस्यहरू बुझ्दै जाँदा आएको गीत हो वास्तवमा। अनि इन्करेज गर्नु पनि तपाईँको भिजिबल चर्च, ग्यादर्ड चर्च, भेला भएको मण्डलीलाई उत्साह दिनु पनि, जस्तो अन्तिम भर्समा चाहिँ शरीर शिर शरीर आपसमा गाँसिएको अनि प्रभावले संसारै ढाकिने भयो भन्ने कुराहरू चाहिँ वास्तवमा एउटा ठुलो इन्करेजमेन्ट पनि दिन चाहे कि यो चाहिँ फ्लप नहुने अभियान हो, यो मात्रै हो वास्तवमा फ्लप नहुने मुभमेन्ट संसारमा भनेर दिन चाहेको।
वा त्यो सन्देश देखाउन खोज्नुभयो यहाँले।
हजुर
तपाईँले यो पछिल्लो समय जुन खालको चर्चा पाउनुभयो नि नेपाली क्रिस्चियन गीत सङ्गीतको क्षेत्रमा, समुदायमा, यो फर्केर हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
हजुर
जताततै तपाईँलाई खोजिरहन्छन्। अहिले पनि तपाईँसँग अन्तर्वार्ता गरिरहँदाखेरि अफियरमा अन्तर्वार्ता गर्न एक मिनट अगाडि, सुरुवात हुनुभन्दा अगाडि इन्डियाबाट तपाईँलाई फोन आएको थियो, गीत गाउन आइदिनु पऱ्यो अथवा हाम्रो कार्यक्रममा आइदिनु पऱ्यो भनेर।
हजुर हजुर।
जताततै तपाईँलाई खोजिन्छ, धेरै कार्यक्रमहरूमा, स्टेज प्रोग्राममा तपाईँलाई बोलाउन मन पराउँछन् आयोजकहरूले, देश विदेशमा समेत तपाईँ गइराख्नु भएको छ। फर्केर हेर्दाखेरि तपाईँलाई आफ व्यक्तिगत तौरले कस्तो अनुभूति हुन्छ?
मलाई खुसी लाग्छ एकदमै। के विषय लिएर भनेदेखिलाई चाहिँ जस प्रभुले मलाई यो मौका दिनुभयो अनि यो बोलावट दिनुभयो। मैले तर कल्पना गरेको थिएन यो सबै कुराहरू कि एक दिन यसो समय आउँछ कि मान्छेहरूले मलाई बोलाउँछ, खोज्छ भनेर मैले सोचेको थिएन। इभन मेरो सेकेन्ड एल्बम जुन चाहिँ अनन्ततिर त्यो रेकर्डिङ हुँदै गरेको समयहरूमा पनि मैले कल्पनै गरेको थिइनँ कि मानिसहरूले मलाई बोलाउँछ, खोज्छ भनेर है। तर यो चाहिँ मलाई एकदम कन्फर्मेसन टोटली नै थाहा छ कि यो चाहिँ परमेश्वरको प्रबन्ध हो अनि परमेश्वरको डिजाइन हो। परमेश्वरले मलाई यो कामको लागि बोलाउनु भयो अनि मैले बोल्नुपर्छ उहाँको लागि। मेन चाहिँ मेरो हृदयमा चाहिँ के पसेको छ भनेदेखिलाई प्रभुले मलाई यो ठाउँमा किन ल्याउनु भयो, उहाँको लागि बोल्न, उहाँको कुराहरू बोल्न अनि भन्न अनि गवाई हुन। अनि सो त्यो सोच्दाखेरि चाहिँ म साह्रै धन्यवादी हुन्छु कि अब यो प्रकारको माया होइन, यो प्रकारको प्रिभिलेज, यो प्रकारको क्षमता, दक्षता परमेश्वरले दिनुभयो। त्यो चाहिँ मलाई एकदम इन्करेज हुन्छु, धेरै उत्साहित हुन्छु।
तपाईँको गीत जस्तो अनन्ततिरको एल्बमको कुरा गर्नुभयो, सुरु ताका
हजुर हजुर
जति गीतमा तपाईँले आवाज दिनुभयो, प्रायः जसो गीतहरूले मैले हेर्दाखेरि, मैले बुझ्दाखेरि चाहिँ तपाईँको गीतमा चाहिँ मण्डलीलाई सजग बनाएको, होसियार है,
हजुर हजुर
येशू ख्रीष्टको न्याय आउँदैछ, न्यायको दिनमा सबैले जवाफदेही हुनुपर्छ, मण्डली कता जाँदैछ, संसारले प्रभाव पार्दैछ कि संसारलाई मण्डलीले प्रभाव पार्दैछ, यस्तो खालको सन्देश दिने खालको मण्डलीलाई सजगता गराउने खालको गीत तपाईँले यतातिर बढी तपाईँको गीत किन केन्द्रित छ? पश्चातापभन्दा, पाप पश्चातापभन्दा तपाईँले मण्डलीलाई सजग बनाउने खालको गीतहरू पस्किराख्नु भएको छ।
हजुर हजुर। अहिले हालैमा चाहिँ म उत्साह दिने गीतहरू पनि लेखिरहेको छु, तर सुरुका दिनहरूमा चाहिँ दुइटै मिक्स भएर आयो। एक्सट्रिम जस्तै फर्किआउँदैन समय, एकदम करुणा कृपाको गीतहरू। तर अनन्ततिर चाहिँ पर्टिकुलरली अनन्ततिर एल्बमको गीतहरू चाहिँ त्यस्तो छ, एउटा चेतावनी अनि फर्किने कुराहरू, परमेश्वरमा आउने कुराहरू चाहिँ त्यो एल्बममा चाहिँ समावेश भएको छ मेनली। किनभनेदेखिलाई त्यो ऋतु नै त्यस्तो थियो, त्यो सबै गीतहरू एक महिनाको अवधिभित्र आएको। अनि परमेश्वरले विशेष गरी चाहिँ म आफ्नै जीवनमा पनि धेरै समस्या थियो, धेरै एकदम गाह्रो अप्ठ्यारो सिचुएसनबाट गइरहेको बेला चाहिँ अब केही उपाय छैन, अब म प्रभुसँग समय बिताउँछु भनेर प्रभुसँग समय बिताएको टाइमहरूमा लहराइआएको गीतहरू त्यो मलाई पनि अचम्म लाग्छ, कति छिटो आयो त्यो विचारहरू, कति छिटो गाँसियो त्यो शब्दहरू। अनि त्यसबाट पनि थाहा हुन्छ कि यो एउटा प्रभुले दिनुभएको ऋतु थियो। अनि मलाई चाहिँ त्यो समयमा चाहिँ प्रभुले अनन्ततिरको कुराहरू, माथिका कुरामा मन लगाउने, कलस्सी 3 अध्यायको कुराहरू, संसारमा भएका कुराहरूमा होइन, त्यो अनन्ततिर हेर्ने प्रेरणा दिनुभएको कारणले चाहिँ मैले चाहिँ त्यो एल्बममा चाहिँ भौतिक कुराहरूको क्षणिकपना, अनि ट्यान्जिबल हुन त ट्यान्जिबल देखिने संसार पनि प्रभुले रिडिम गर्नुहुन्छ, यो पनि भ्यालुएबल छ। देखिने संसार पनि महत्त्वपूर्ण छ। त्यो टोटल्ली सबै नराम्रो भनेर प्लेटोनिजम प्रमोट गर्नु खोजेको होइन मैले, तर अनन्त कुराको तुलनामा चाहिँ हामीले देखिने भौतिक संसारको कुराहरूलाई बेसी महत्त्व दिँदाखेरि चाहिँ हामीले आत्मा गुमाउँदैछौँ, प्रभुदेखि टाढा हुँदैछौँ भन्ने कुरालाई लिएर चाहिँ यो संसारको कुराहरू चाहिँ कति क्षणिक छ भनेर एउटा क्रिटिसिजम हो त्यो एल्बम चाहिँ। त्यो एल्बम चाहिँ भौतिक नष्ट हुने कुराहरूको अनन्ततिरको कुराको तुलनामा चाहिँ भौतिक नष्ट हुने कुराहरूको क्रिटिसिजम हो क्या त। त्यसै कारण कतिले चाहिँ एस्केपिजम भएको छ भन्ने प्रकारले पनि सोच्नु भएको छ कि संसारको के अब सबै स्वर्गै जाने भन्ने एस्केपिजम देखाउँछ त्यो एल्बमले भनेर पनि सोच्नु भएको छ। वास्तवमा सिजन थियो त्यो चाहिँ, एउटा माथिको कुरामा मन लगाऊ भन्ने कुराहरूलाई हाइलाइट गरेर क्षणिक कुराहरूको बोक्रापनलाई एक्सपोज गर्ने कोसिस गरेको छ त्यो एल्बमले।
प्राय तपाईँको गायकीको मलाई व्यक्तिगत तौरमा मनपर्ने कुरा, शब्द रचना आफै गर्नुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ, आवाज पनि आफै भर्नुहुन्छ, आवाज आफै दिनुहुन्छ।
हजुर हजुर
कसरी तपाईँले यो सबै कुराहरू भनौँ न, त्यो तपाईँले कस्तो बेलामा कतिखेर होइन कुन कुराले, विशेष गरी पर्टिकुलर केही कुराले, कुनै घटनाले तपाईँलाई गीत लेख्न, प्रायः जसो अझै तपाईँको गीतको चर्चा गरिरहँदाखेरि मलाई लाग्छ संसारभरि प्रशंसा पाउनुको अर्को एउटा मुख्य कारण पनि तपाईँले वचनबाट नै, बाइबलबाट नै गीत शब्दलाई डेलिभर गरिराख्नु भएको छ आफ्नो सङ्गीत, आफ्नो शब्द गीतमा।
हजुर हजुर। अब यो लेख्ने अनि सङ्गीत भर्ने अनि गाउने कुराको चाहिँ थाहा छैन मलाई पर्टिकुलर इन्सपिरेसन के हो है, तर म सानोमा धेरै सङ्गीत मन पराउँथेँ। मलाई अहिले रिकल गर्छु म, एकदमै मलाई मेलोडीले क्या, त्यो कुनै पनि गीत सुने मैले त्यसको मेलोडीले मलाई पुरा खिच्ने, म एकदमै तानिन्थेँ क्या त। अनि त्यो मुखमा झुन्डिन्थ्यो एक हप्तासम्म त्यो मेलोडी। त्यसरी चाहिँ पुरा रस थियो म्युजिकप्रति। अनि त्यो चाहिँ मलाई थाहा छ। अनि परमेश्वरले दिनुभएको त्यो लङ्गिङ पनि त्यो म्युजिकको लागि जुन चाहिँ अब मैले यसरी प्रोजेक्ट गर्नुपर्ने थियो अहिले आएर। तर मेनली चाहिँ मलाई सङ्गीतमा रुचि हुँदाहुँदै पछि प्रभुलाई जति चिन्दै गएँ मलाई सत्यताले खिच्नु थाल्यो क्या। अनि म चाहिँ आफूलाई एउटा के भन्छु भनेदेखिलाई म लभर अफ ट्रुथ हो, प्रभु यीशु ख्रिस्टको सत्यताको प्रेमी हो म। अनि गीत चाहिँ मेरो वास्तवमा त्यो सत्यतालाई प्रचार गर्ने एउटा माध्यम हो खासमा। म भित्रको मान्छेलाई जो चाहिँ ख्रिस्टको सत्यता प्रभुले दिनुभएको छ त्यसलाई व्यक्त गर्ने माध्यम भयो मेरो लागि। अहिले आएर चाहिँ म्युजिक सेकेन्ड्री भयो एकदम टोटली, तर सत्यता त्यो कन्टेन्ट चाहिँ प्रमुख भएर गयो क्या।
जुन जुन काम तपाईँले गीत सङ्गीतद्वारा प्रकट गर्ने गरिराख्नु भएको छ
हजुर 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 हजुर
त्यो चाहिँ तपाईँको निम्ति प्रायोरिटी भयो अहिले।
प्रायोरिटी भयो एकदमै। तर त्यसको मतलब म्युजिकमा अब मैले खेलाइची गर्न थालेँ होइन, इजी गर्न थालेँ भनेको होइन, तर ट्रुथ जुन चाहिँ सत्यता छ नि, प्रभुले म नै सत्य हो, तपाईँको वचन सत्य हो, अनि सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। त्यो सत्यताको भ्याल्यु आएपछि चाहिँ मेरो लागि त्यो चाहिँ कसरी प्रोजेक्ट गर्नु ताकि अरूले बुझ्नु सकोस्।
हुन त मान्छेलाई उत्साह पनि चाहिन्छ। यहाँले अघि भन्नु उत्साहका गीतहरू पनि लेख्दैछु भनेर भन्नुभयो।
हजुर
संसारभरि तपाईँको चर्चा, प्रशंसा, तपाईँका गीतहरू गाइरहँदाखेरि धेरै चर्चहरूमा धेरै अधिकांश क्रिस्चियनहरूले तपाईँलाई खोजिरहन्छन्। ताली र प्रशंसा पाइरहँदाखेरि चाहिँ तपाईँलाई यो कुराले अझै गीत लेखन, अझै राम्रो सङ्गीत गरौँ, अझै अघि तपाईँले भन्नुभएको जस्तै परमेश्वरको महानताको प्रकट हुने खालका गीतहरू अझै एक्सपोज गरौँ, ल्याउँ भन्ने प्रेरणा दिन्छ यो कुराले?
हजुर अवश्य हुन्छ। मलाई अब मानिसहरूले प्रशंसा गर्दा होइन उत्साहित हुन्छु म। मानिसहरूले ताली बजाउँदा कसलाई ताली बजाएको मन पर्दैन? मनपर्छ, सबैलाई मनपर्छ।
सबैलाई मनपर्छ।
मलाई पनि अब मलाई पुरा उत्साहित हुन्छु म। जस मानिसहरूले अब आशिष पाए भन्छ, कतिले चाहिँ अब तपाईँको गीतले मेरो जीवन होइन यसरी आशिष पाए, यसरी परिवर्तन भयो, एकदम इन्करेज हुन्छु म। तर अहिले पछिल्लो समयहरूमा चाहिँ मैले कस्तो स्ट्यान्ड अब लिँदै कस्तो भयो भनेदेखिलाई चाहिँ जब प्रेरितहरूको जीवनलाई हेर्छु, नयाँ नियममा प्रेरितहरूको मण्डलीमा उनीहरूको जीवनलाई हेर्छु, उनीहरूलाई ठेल्ने, उनीहरूको भित्र ऊर्जा र इन्जिन चलाउने ऊर्जा चाहिँ मानिसहरूको प्रशंसा थिएन, त्यसैले उनीहरू टिके। तर उनीहरूको जीवन हाँक्ने ऊर्जा चाहिँ वास्तवमा येशू ख्रिस्ट नै हुनुहुन्थ्यो। अनि सो मैले पनि अहिले आएर चाहिँ कस्तो लाग्छ भनेदेखिलाई मानिसहरूको प्रशंसाले मलाई चाहिँ सधैँ उत्साह दिइरहनु, उचालिरहनु चाहिँ उचित होइन, किनकि यस्तो समय आउँछ जुन दिन मानिसहरूले मलाई ढुङ्गा पनि हान्ला होइन, सम्भव छ म सतावटमा परौँला, सम्भव छ। इनफ्याक्ट प्रभुले त संसारले तिमीहरूलाई घृणा गर्छ भन्नुभएको छ नि। सो मानिसहरूको प्रशंसाले गीत लेख्नु मोटिभेट हुने मेन कुरा मानिसहरूको प्रशंसालाई बनाउनु चाहिँ गल्ती हुन्छ।
येशू ख्रीष्ट नै हुनुपर्छ हाम्रो उत्साह चाहिँ, प्रेरणा चाहिँ, जसरी पावलको थियो, पत्रुसको थियो।
तपाईँको गायकीको एउटा फरक विशेषता छ भन्छु मैले चाहिँ। शब्द रचना आफ्नै, सङ्गीत आफ्नै, आवाज आफ्नै।
हजुर,
मलाई लाग्छ एरेन्जमेन्ट पनि तपाईँको आफ्नै हो?
होइन, एरेन्जमेन्ट चाहिँ होइन, अरेन्जमेन्ट चाहिँ ममा छैन।
छैन, अरूलाई दिनुहुन्छ त्यो पाटो चाहिँ।
हजुर हजुर
सङ्गीतको यो विशेष गरी तिनवटा विधा तपाईँ आफैले नै आफै संलग्न भएर तपाईँले गीतलाई कम्प्लिट गर्नुहुन्छ, गीतलाई आफ्नो सङ्गीतलाई पूर्णता दिनुहुन्छ।
हजुर हजुर हजुर
अनि शब्द सङ्गीत रचना आफ्नै गाउँदाखेरि र अरूको शब्द अरूको सङ्गीत पाएर तपाईँले आवाज दिँदाखेरि तपाईँलाई के टेक्निकल्ली केही गाह्रो अप्ठ्यारो के हुन्छ?
हजुर, आफूले, हजुर, आफूले रचना गरेको त धेरै नै सजिलो हुन्छ गाउन, त्यो आफूलाई आफू, हजुर, न्याय दिन सजिलो हुन्छ।
प्रायः तपाईँले आफ्नै गीत सङ्गीत खोजिराख्नु भएको हुन्छ, त्यसलाई न्याय दिन पनि सजिलो भयो होइन?
त्यो आफूलाई थाहा हुन्छ नि त, त्यो कति बेला आएको, कुन परिस्थितिमा, कुन कल्पनामा आएको, सजिलो हुन्छ। अरूहरूले गरेको गीत गाउनुभन्दा चाहिँ आफूले गाएको सजिलो। अरूहरूको पनि गाउन सकिन्छ, प्र्याक्टिस चाहिन्छ, अभ्यास चाहिन्छ, सकिन्छ। तर पनि अब म सङ राइटर भएको कारणले चाहिँ सोल नै हुन्छ नि गीतको, रचना गर्ने मान्छेले नै अब गाएको चाहिँ एकदम त्यो लाग्ने क्या।
एउटा कुरो एड्रिनजी, गीत सङ्गीतको कुरा अझ पनि हामीसँग केही समय छ, अझै कुराकानी गर्छौँ।
हजुर हजुर,
काठमाडौँमा आउनुभयो, टिचिङ पनि गर्दै हुनुहुन्थ्यो, गीत सङ्गीतलाई पनि सँगसँगै लिँदै हुनुहुन्थ्यो र दार्जिलिङमा हुँदाखेरि तपाईँको त्यति धेरै चर्चा भएन, तर काठमाडौँमा आइसके पछाडि तपाईँको गीत सङ्गीतको निकै चर्चा भयो, तपाईँलाई धेरैले खोज्न थाले। यो के तपाईँको यसलाई के ठान्नुहुन्छ तपाईँ? संयोग कि तपाईँको जीवनको समय आएको थियो कि परमेश्वरको इच्छा यस्तै थियो कि के ठान्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, हजुर हजुर, म यसमा चाहिँ जोग्राफिकल डिफ्रेन्स भन्दाखेरि पनि, त्यो भौगोलिक कारणले भन्दाखेरि पनि म के भन्छु भनेदेखिलाई परमेश्वरको समय आएको थियो अनि अवश्य पनि अनन्ततिरको गीतहरू चाहिँ सबै विश्वासीले रिलेट गर्ने गीतहरू थियो। तर फर्स्ट एल्बमको गीत चाहिँ प्रायः धार्मिकतावादी न्यायमा बनिएको गीतहरू थियो। न्याय पाउनुपर्छ, अन्याय होइन, त्यो एउटा हुन्छ नि राइचियस जस्टिसको गीतहरू थियो, जुन कुरा रिलेट गर्न सक्ने मेच्योरिटीमा चर्चहरू पुगेको थिएन। अब गोर्खालीको लागि ल्याएको गीतहरू थियो, हाम्रो जातिलाई बचाऊ भन्ने गीतहरू थियो। अनि सबैजनामाथि सबैजनालाई त्यो गीतहरूले क्याप्चर गर्न सकेन। हालाकि एक दुईवटा गीत फर्किआउँदैन समयहरूले कतिले छुयो धेरैलाई अरू कम्पेयर टु अदर सङ्ग्स। तर अनन्ततिर चाहिँ कस्तो, अनन्ततिरको गीतहरू चाहिँ कस्तो भयो भनेदेखिलाई सबै विश्वासीलाई सबै ठाउँको, तपाईँ बुझ्नुभयो नि, त्यो विश्वासको जीवनमा एकदम रिलेट भइहाल्ने गीत भएको कारणले चाहिँ सबैजनालाई सजिलो पऱ्यो त्यो गीतहरू चाहिँ इन्टरप्रेट गर्नु बुझ्नु।
तपाईँको गीतले कहिलेकाहीँ हामीले यो मानिसले छुट्याएको सम्प्रदाय भन्छौँ, डेनोमिनेसन होइन, कोही यो डेनोमिनेसनको, यो सम्प्रदायको, कोही यो सम्प्रदायको होइन।
हजुर हजुर हजुर,
कहिले तपाईँको गीतले, तपाईँको गीतका शब्दहरूले, शब्द चयनले चाहिँ साम्प्रदायिक भिन्नता छुट्याएको महसुस हुन्छ तपाईँलाई कहिलेकाहीँ?
मलाई त्यो त महसुस हुँदैन,
अडियन्सबाट, तपाईँको फ्यानहरूबाट कहिलेकाहीँ त्यस्तो प्रतिक्रिया पाउनु भएको छ?
पाएको छुइनँ मैले अहिलेसम्म त्यो चाहिँ।
अथवा तपाईँले गाउने गीतले हो धेरैलाई मनपर्छ, तर यो शब्दले चाहिँ हाम्रो फेथलाई अलिकता हामीलाई अलि न्याय गरे जस्तो भएन भन्ने जस्तो त्यस्तो कमेन्टहरू अहिले पाउनु भएको छैन।
हजुर, पाएको छैन, हजुर, पाएको छैन।
भनेपछि सबै सम्प्रदायले तपाईँको गीतलाई पचाउँछन्, पचाइराखेका छन्।
हजुर, पचाइरहेको छन्।
अघि तपाईँले भन्नुभएको जस्तै तपाईँ गीतले तपाईँ आफै एक्सपोज हुन खोज्नु भएन, परमेश्वरको महानतालाई, उहाँको अलौकिक प्रेमलाई तपाईँले गीतद्वारा प्रकट, अघि तपाईँले ट्रुथलाई प्रकट गर्न खोज्नु भएको हो नि त।
हजुर हजुर
त्यही भएर पनि सायद सबैको निम्ति यो स्वीकार्य योग्य भयो।
हजुर हजुर, एकदम एकदमै।
यो कुरालाई मानिलिनुहुन्छ तपाईँ?
वचनबाट उगाएका कुराहरू हुन्छन् गीतहरूमा प्राय। सो सबैजना ख्रिस्टलाई विश्वास गर्ने अनि बाइबल पढ्ने सबैजनालाई नै अपिल गर्छ त्यो गीतहरूले। हालाकि तपाईँको लयको शैलीहरू कतिवटा डिनोमिनेसनमा लय एकदम उहाँहरूको क्लासिकल लयहरू गाउने डिनोमिनेसन्सहरू छ, उहाँहरूलाई अलिक सजिलो नलाग्ला गीतहरू, तर शब्दमा चाहिँ त्यस्तो उयो आएको छैन।
अहिले एल्बम निकाल्नु भनेको अहिलेको चर्चहरूमा अलिक सामान्य जस्तो भइसक्यो।
हजुर
धेरैले सङ्गीत झुन्ड त चर्चको निम्ति सामान्य कुरा हो होइन, त्यो त जहाँ पनि हुन्छ, चर्च हरेक चर्चमा हुन्छ।
हजुर हजुर
जब सङ्गीत झुन्डले अलिक सङ्गीतमा अलि राम्रो गर्दै गयो भने, राम्रो गीत गाउन थाले कसैले पनि, उनीहरूलाई चाहिँ अरू सिनियरहरूले अथवा जुनियरहरूले पनि अब एल्बम निकाल्नुपर्छ, राम्रो गीत निकाल्नुपर्छ भनेर त्यसरी सल्लाह दिन्छन्, उनीहरू एल्बम निकाल्न पुग्छन्।
हजुर।
तर ती एल्बमहरू सबैले त्यति धेरै चर्चा पाउँदैनन्। गीत सङ्गीत, शब्द चयनको कुरा, सङ्गीतको कुरा, आवाजको कुरा पनि। तर तपाईँका गीतले, तपाईँले जति गीत गाउनुभयो, 100% गीतले जति गाउनुभयो त्यतिले नै धेरैको मुखमा झुन्डिन सफल भयो।
यति भन्छु मैले, संसारभरका हरेक चर्चहरूमा तपाईँको गीत गाइन्छ। मलाई लाग्छ मैले यो भनिरहँदाखेरि अन्याय हुँदैन जस्तो लाग्छ। प्राय गीत चर्चहरूमा तपाईँको गीत कुनै न कुनै तौरले उनीहरूले गाइराखेका हुन्छन् भने विशेष गरी नयाँ पुस्ता जो गीत सङ्गीतमा आउन चाहन्छन्, एल्बम निकाल्न चाहन्छन्, अहिले त यो एउटा फेसन जस्तो भइराखेको छ।
हजुर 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 हजुर।
के कुरामा ध्यान दिनुपर्छ,
ओके,
तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ ताकि उनीहरूका गीतले पनि तपाईँको जस्तै परमेश्वरको महिमा र प्रशंसा गरिरहन्?
एल्बम निकाल्नु त राम्रै कुरा हो है, वरदान त हामीले प्रयोग गर्नुपर्छ, धेरैले धेरैभन्दा धेरैले सुनेको राम्रो। फेरि आजकल त सबै प्रावधानहरू छ नि त, सबै इक्विपमेन्ट्सहरू छ, सबै सजिलो भयो, एकदम राम्रो कुरो त्यो। तर म चाहिँ अब के भन्न चाहन्छु भनेदेखिलाई एल्बम निकाल्नुको लागि चाहिँ हामीले गीत लेख्नु चाहिँ उचित हुँदैन। हामीले गीत निकाल्नका लागि चाहिँ होइन, तर किन भनेदेखिलाई अब ओके, म आफै पनि यो विषयमा म आफैले पनि सङ्घर्ष गरेको छु अनि म आफैलाई पनि परमेश्वरले यो विषयमा मलाई डिसिप्लिन गर्नुभएको छ।
निकाल्नकै लागि गर्नुहुन्न भन्न खोज्नु
सुरुका दिनहरूमा जुन समयहरूमा म क्रेजी थिएँ फेमस हुनुलाई, मेरो भित्र पनि त्यो क्रेज थियो कि मेरो एल्बमहरू व्यापक बिक्री होस्, नाफा कमाउन सकौँ होइन, पपुलर हुन सकौँ, जुन भएन, जो भएन। अनि म 2 वर्षसम्म गीत पनि लेखिनँ मैले, त्यो डिप्रेस भएको थिएँ म, निराश भएको थिएँ होइन।
त्यो सेकुलर एल्बम गर्दाखेरि यो ऋतु,
फर्स्ट एल्बम निकालेपछि यीशुको ऋतुहरू निकाले, हजुर, सिजन्स भन्ने एल्बम निकालेपछि होइन, उता हुँदाखेरि, इन्डियामै हुँदाखेरि, अनि यो भावना सबैमा हुन्छ, सबैमा हुन्छ यो भावना, मेरो एल्बम निकालेर म प्रचलित हुन्छु, नेचुरल हो म भित्र।
यसुको ऋतु काठमाडौँ हुँदाखेरि
हेर्नुहोस् न, अब गीतको शब्दहरू चाहिँ आत्मिकी छ, तर मेरो हृदय कति छली क्या हुन्छ नि,
चर्चा बटुल्न चाहनुहुन्थ्यो, लोकप्रियता कमाउन चाहनुहुन्थ्यो।
एकदम Very sad. त्यो म जब फर्केर हेर्छु अनि मैले भनेको छु, जब भएन मैले 2 वर्ष गीत लेखिनँ, अबदेखि म गीत लेख्दिनँ, बुझ्नुहुन्छ नि कति करप्ट त्यो हृदय।
वाह,
अनि त्यो समयहरूमा चाहिँ प्रभुले मलाई ठुलो लेसन दिनुभयो। अनि सो आत्मिकी गीत लेखेर मात्रै पुग्दैन, तर हृदय ठिक हुनुपर्छ। अनि अहिले चाहिँ म पुरै सिद्ध भइसके पनि म भन्दिनँ, I still struggle with popularities. तर जस मलाई त्यो एल्बम पठाएर चाहिँ प्रभुले एउटा ठुलो लेसन चाहिँ के सिकाउनु भयो भनेदेखिलाई, तेरो पपुल्यारिटी होइन, तँलाई दिनुपर्ने अडियन्सहरू मेरो हातमा छ। त्यो चाहिँ प्रभुले क्लियरली मलाई सिकाउनु भयो, तैँले स्ट्रगल गरेर हुँदा किन तेरो जीवन मैले तँलाई चुनेको कारणले, तेरो जीवन मेरो हातमा भएको कारणले तैँले आफै स्ट्रगल गरिस् भने रिवार्ड तैँले पाउँदैनस्, मसँग किन लडाइँ खेल्छस्? त्यो चाहिँ प्रभुले मलाई क्लियरली सिकाउनु भयो, don't fight with me, मसँग तैँले लडाइँ नगर, तेरो जीवन मेरो हातमा छ, तेरो अडियन्स तेरो श्रोताहरू मेरो हातमा छ, तँलाई कतिजनाले सुन्नुपर्छ म दिनेछु, तेरो गीत कस्तो हुनुपर्छ म सहायता गर्नेछु। जब त्यो कुराहरू बुझेँ मलाई एकदम शान्ति भयो, बुझ्नुहुन्छ नि। सो सेकेन्ड एल्बम अनन्ततिर आउँदाखेरि म मेरो हृदय यति चाहिँ म भन्नु सक्छु, अनन्ततिर निस्किँदा चाहिँ मेरो हृदय पहिलाको एल्बम निस्किँदा जस्तो थिएन। अनि मैले तपाईँको म पपुलर हुन्छु भन्ने एक्सपेक्टेसनहरू केही पनि राखिनँ। मेरो इच्छा सबै मेरो के थियो भनेदेखिलाई एक दुईजनाले यो गीतहरू सुनोस्, तर जतिले ध्यान दिएर सुन्छ जीवन चाहिँ परिवर्तन होस्, त्यो प्रकारको।
सबै हरायो, सबै हरायो।
त्यसै कारण सेकेन्ड एल्बम निकाल्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन्सहरू त्यो प्रकारको प्रभुले मलाई चेन्ज गर्नुभएको छ त्यसमा चाहिँ।
मान्छेको जीवन परिवर्तन भएको छ, त्यसमा कुनै प्रश्न छैन। तपाईँका गीतहरूले मैले यो भनिरहँदाखेरि सायद त्यसमा कुनै शङ्का छैन कसैलाई पनि। तपाईँको अघि तपाईँको गीत सङ्गीत सुनेर, भजन गीतहरू सुनेर मेरो जीवनमा यस्तो खालको परिवर्तन आयो, मेरो परिवारमा, मेरो मण्डलीमा, अथवा मेरो यस्तो विचार थियो, म यस्तो यो विचारले त्यस पछाडि मलाई प्रेरणा दियो, म जीवनलाई अगाडि बढाएँ भन्ने त्यस्ता कुराहरू तपाईँको अगाडि प्रत्यक्ष तपाईँका फ्यान श्रोता दर्शकहरूले सुनाउनु भएको छ।
हजुर, धेरैले मेसेजहरू गर्नुहुन्छ, विशेष गरी अनन्ततिर एल्बम रिलिज भइसकेपछि चाहिँ धेरैले मेसेजहरू गर्न थाल्नुभयो। अनि त्यसबाट मलाई त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि ए ओके, सो प्रभाव पर्दैछ भनेर पनि थाहा भयो क्या। त्यसले चाहिँ धेरैजनाले मेसेजहरू गर्नुभयो अनि त्यो गवाईहरू मेरो लागि एकदम उत्साहजनक थियो।
गीत सङ्गीतमा लाग्नेहरू अथवा भविष्यका दिनमा आउन चाहनुहुन्छ कोही अहिले पनि गीत सङ्गीतमा हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूको जीवन अथवा उहाँहरू आफै पनि व्यक्तिगत तौरले बाइबल अध्ययन गर्नु कतिको आवश्यक छ?
Okay, so thank you for the question. यो एकदमै महत्त्वपूर्ण प्रश्न है। म त इनफ्याक्ट के भन्छु भनेदेखिलाई हाम्रो अहिले वर्तमान गीत आराधना गीत लेखकहरूले, सङ राइटर्सहरूले बाइबल पढ्नुपर्छ। किनभनेदेखिलाई हामी एउटा प्रचलित भाइरल गीत, पप गीत सुन्छौँ, बाहिरको गीत सुन्छौँ अनि हामी त्यो चर्चमा नकल गर्नु चाहन्छौँ।
तर हाम्रो त जरै फरक छ, हाम्रो त लक्ष्य फरक छ, गुदी नै फरक छ। अनि हामीले बाइबल नै पढेनौँ भनेदेखिलाई हामीले गीतमा त्यो खास हाम्रो गुदी कुरा कसरी ल्याउने त? त्यो त हुँदै भएन नि त। सो त्यो हुँदाखेरि चाहिँ कतिपय खराब कम्पोजिसनहरू पनि छ चर्चभित्र। अब कति कडा तितो सुनिन्छ भन्दा त त्यो चाहिँ हाम्रो हृदय हामीले एकदम ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। बाइबल पढेनौँ भनेदेखिलाई we are not qualified to write songs. अब बुझ्नुहुन्छ नि, भएन त्यो।
चाहना गरेर मात्र भएन।
किनभनेदेखिलाई भावनामा बहेर कसैको जीवन परिवर्तन हुँदैन। तपाईँको नारायण गोपालको गीत सुनेर धुरु धुरु रुन्छ नि मान्छेहरू, हो किन भन्नुहोस् त? अब एउटा पङ्क रक ब्यान्डलाई कन्सर्टमा सुन्यो भने त यति खुसी मान्छे एक घन्टा कति इमोसन हाई भयो नि त। अरे सबै दुःख बिर्सेर सबै समस्या बिर्सेर यति खुसी हुन्छ, तर त्यो हलबाट बाहिर निस्केपछि के भयो परिवर्तन? छैन नि त। हाम्रो त लक्ष्य भिन्नै छ नि। अनि भावना छुनु अनि रुवाउनु हँसाउनुको लागि होइन हाम्रो गीतहरू। हाम्रो गीतहरूले त तपाईँको ढुङ्गाको हृदय मासु हुनुपर्छ। त्यो त एउटा त्यो सुपर नेचुरल पावर हुनुपर्छ हाम्रो गीतहरूमा। अनि त्यो सुपर नेचुरल अलौकिक परिवर्तन गर्ने शक्ति प्रभु येशू ख्रीष्टको वचनमा बाहेक अरू केमा छ?
वाह।
छैन नि त। हामीले त्यसमा कम्प्रोमाइजै गर्न सक्दैनौँ। अनि बाइबल नपढ्नु भनेको चाहिँ हामी आराधना गीत लेख्नको लागि हामी क्वालिफाइड छैनौँ।
त्यसो भए गीत सङ्गीतद्वारा पनि हामीले सुसमाचारको काम गर्न सक्छौँ, चेलापनको काम गर्न सक्छौँ, चेलापनमा अगुवाई गर्न सक्छौँ, चेलापनमा व्यक्तिहरूलाई निर्माण गर्न सक्छौँ भन्दा फरक परेन।
सही, एकदम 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 परेन परेन। हजुर
त्यसो भए तपाईँको गीतले सुसमाचार चेलापनमा अथवा जसरी भए पनि परमेश्वरको राज्य स्थापना गर्नमा सहयोग पुगिराखेको छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
हजुर, विश्वस्त छु, विश्वस्त छु। सबैभन्दा पहिला त अब त्यो गीतले असर पार्ने भनेको म आफैलाई हो। मलाई मेरै हृदय खोर्सेर आउने हो त्यो शब्दहरूले,
किनकि तपाईँलाई असर पारेन भने अडियन्सलाई पनि असर पार्न सक्दैन।
पार्दैन। हजुर हजुर,
किनकि एउटा भनाइ छ, जबसम्म राइटर अथवा लेखक रुँदैन तबसम्म पाठक पनि रुन सक्दैन।
सही, हजुर
अर्को कुरा, हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। एड्रिनजी, एउटा भनाइ छ, आवाजको मृत्यु हुँदैन अथवा गीत सङ्गीतको मृत्यु हुँदैन। मान्छे बितेर जान्छ तर सङ्गीत मर्दैन कहिले पनि। तपाईँको सङ्गीतले तपाईँ जहाँ पुग्न सक्नु भएको छैन अहिले पनि, संसारको धेरै देशमा तपाईँलाई अहिले पनि बोलाइराखेका छन्, धेरै मण्डलीहरूले तपाईँलाई बोलाइराख्नु भएको छ। तपाईँ त्यहाँ जान नसक्नुहोला, तपाईँ संसारको सबै कुनामा तपाईँ पुग्न नसक्नुहोला, तर तपाईँको आवाज त पुगेको छ नि।
हजुर
यसकारण तपाईँको आवाजले चाहिँ परमेश्वरको काम गरिराखेको छ, गरिराखेको छ, गरिराखेको छ, प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी लिन सक्छौँ। अथवा कुनै पनि सङ्गीतले भनौँ न, प्रभुको गीत सङ्गीतले
हजुर, एकदमै। मेरो एकजना साथ दाई हुनुहुन्थ्यो, अहिले त उहाँ चितवनमा हुनुहुन्छ, राहुल छेत्री, जसले मेरो यो अनुग्रहको इनार अनि लक्ष्यबोध भन्ने क्रसवे चर्चसँग निकालेको एल्बम सबै उहाँले अरेन्ज गर्नुभएको। तपाईँको परमप्रभुले जुटाउनुहुन्छ अनुग्रहको इनार, विजय भन मण्डली सबै राहुल छेत्री दाजु उहाँले गर्नुभएको। अनि उहाँले मलाई उहाँको टेस्टिमनी सुनाउनुहुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो उहाँ चाहिँ यस्तो हरेस खाइसकेको जीवनमा सिचुएसनमा चाहिँ होइन प्रभु नपाएको सिचुएसनमा, तर सुसमाचार चाहिँ सुनेको तर विश्वास चाहिँ नगरेको समयमा चाहिँ छिमेकीको घरमा बज्दै गरेको गीत हाम्रो किरण कुमार प्रधान सर उहाँको गीत दुई दिनको यो जीवन छ, दिहाल येशूलाई भन्ने गीत छ नि, त्यो शब्दले उसलाई, त्यो शब्द जब उसले सुन्यो अनि यो बितेर जाने जीवन छ होइन, नष्ट भएर जान्छ, बरु दिइहाल येशूलाई, त्यो सुनेर उहाँले जीवन दिनुभएको राहुल छेत्री दाइले उहाँले।
क्रिस्चियन भएर पनि अगाडि नै। वाह।
सो मलाई लाग्छ कि हामीले गाएको गीतहरूले कहीँ न कहीँ कसै न कसैलाई चाहिँ तपाईँको सन्देश दिइराखेको हुन्छ क्या, एकदमै।
अर्को कुरो एड्रिनजी, तपाईँ धेरै बाइबल अध्ययन गर्नुहुन्छ, धेरै तपाईँले कसैले भनेको बोलेको कुराहरू यो बाइबलसँग छ कि छैन भनेर तपाईँले त्यसलाई खोज्ने, अनुसन्धान गर्ने काम गर्नुहुन्छ।
त्यो हजुर
मैले जाने अनुसार है, यसले
त्यो त वास्तवमा सबै विश्वासीको जिम्मेवारी हो।
केले प्रमाणित गर्छ भने जब तपाईँ कुन स्टेजमा गीत गाइन बोलाइन्छ तपाईँलाई, अनि तपाईँले गीत सँगसँगै वचनबाट पनि तपाईँले दिनुहुन्छ।
हजुर हजुर
सायद त्यो अपेक्षा गरे हुँदैन थियो होला अडियन्सले, उसले गीत मात्र गाउँछ भन्ने सोच्छन् अडियन्सले हेर्दाखेरि, अर्गनाइजरले पनि।
हजुर
जब तपाईँ स्टेजमा जानुहुन्छ गीत मात्र होइन तर वचनले पनि, गीतलाई सपोर्ट हुने वचनले पनि तपाईँले वचनमा यो लेखिएको छ, यो अनुसार यो हुनुपर्छ भनेर जब तपाईँले त्यो कुरा दिँदाखेरि चाहिँ मैले देख्दाखेरि चाहिँ तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, अध्ययन गरिराख्नुहुन्छ, गर्नुपर्छ भन्ने कुरा सल्लाह दिनुहुन्छ।
हजुर
यो कुरा किन आवश्यक छ? गीत गाउने गायकको त गीत गाउने गीत गाए मात्र पुग्यो नि, हुने थियो नि त, गीत गाएर मात्र हुने थियो नि त।
हजुर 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 हजुर
तर तपाईँ सँगसँगै वचनको कुरा पनि तपाईँले गरिराख्नुहुन्छ, छोटो छोटो वचनमा यस्तो लेखिएको छ भनेर प्रचार गर्नुहुन्छ।
हजुर।
यो किन गर्नुहुन्छ तपाईँले
यस्तो गहिरो कुरा छ है वचन चाहिँ, लेखिएको वचन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ठुलो उपहार हो येशू ख्रीष्ट बाहेक। येशू ख्रीष्टदेखि अर्को परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ब्युटिफुल गिफ्ट चाहिँ लेखिएको वचन हो, जो चाहिँ प्रेरितहरूले अनि अगमवक्ताहरूले खुन बगाएर, टाउको दिएर, अत्याचारमा परेर, जेलमा बसेर, सतावटद्वारा पवित्र आत्माले शुद्धिकरण गरेर सफा भाँडो बनाएर परमेश्वरले लेखिदिनु भएको वचन तपाईँ अनि मेरो लागि यति गहिरो, यति मिठो छ।
वचन?
प्रभु आफैले भन्नुभएको छ एउटा बिन्दु पनि खेर जाँदैन। अनि यति बेसी प्रभुको सत्यता वचनमा छचल्किन्छ कि त्यो गीतले पुग्दैन। बुझ्नुहुन्छ नि, गीतले समावेश गरेर पुग्दैन त्यो सत्यता।
तपाईँ विभिन्न देशमा गीत पर्फर्म गर्न जानुभयो, विभिन्न स्टेजमा जानुभयो, त्यहाँ चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रिया तपाईँको अडियन्सबाट, फ्यानहरूबाट कस्तो पाउनुभयो? थुप्रै पाउनुभयो होला, तपाईँ एक दुईवटा बताइदिनुहुन्छ कि?
हजुर, विभिन्न कुराहरू उहाँहरूले विशेष सधैँ मैले प्रायः सुन्ने चाहिँ के हो भनेदेखिलाई तपाईँको गीतले चाहिँ मलाई परमेश्वरको नजिकमा लान्छ। अनि अर्को सुन्ने चाहिँ म जब हताश निराश भइरहेको बेलामा तपाईँको गीतले चाहिँ फ्रेस एउटा उयो दिन्छ भनेर भन्नुहुन्छ क्या, त्यो एउटा वचनको प्रकाश, एउटा परमेश्वरको आवाज। सो त्यो चाहिँ मैले हजुर
मैले लन्डनमा हुँदाखेरि तपाईँ हामी सँगै थियौँ, एउटा कार्यक्रममा गएका थियौँ होइन, त्यहाँ केही तपाईँको फ्यानहरूले मसँग व्यक्त गर्नुभएको थियो।
हजुर।
उहाँहरूले एड्रिन भाइको गीतले त मेरो बच्चा 4 वर्ष, 5 वर्ष, 6 वर्षको नानीहरू एकदमै क्रेज, के उनीहरू क्रेजी भइसके, असाध्यै त्यो एड्रिनकै गीत सुन्ने, गाउन पनि गाउने अरे उनीहरूले। त्यस्तो क्रेज यो बालबालिकालाई तपाईँको गीतले त्यति धेरै टच गर्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
अब उनीहरूको हृदय भावना स्वाद कस्तो हो त्यो त मलाई थाहा छैन है, तर मैले अघि भनेको जस्तो अलिकति क्याची ट्युन, एउटा सजिलोसँगले। फेरि म आफै पनि आफैलाई हेर्दाखेरि जब म सानो थिएँ नि, म एकदमै सार्प हुन्छ क्या हाम्रो हियरिङ, लिसनिङ, अनि मिठो कुराहरू, मिठो लय, मिठो कुराहरू, हेर्दा मिठो, खाँदा मिठो, सुन्दा मिठो कुराहरू चाहिँ एकदम सार्प हुन्छ क्या हाम्रो त्यो।
चाँडो चाँडो लिइहाल्नु।
अनि सजिलो क्याची ट्युनहरू हुन्छ कतिवटा गीतको। सो त्यसैले जस्तै लैबरी लैबरी लै लै हो हो हो, त्यो सजिलो छ उनीहरूलाई, म्याथमेटिक्स त्यो सिन्क्रोनाइजेसन पनि उनीहरूको ब्रेनले क्याच गर्छ। सो त्यसैले मन परेको होला। अब आफ्नै गीतको चर्चा आफै फेरि गरेर यहाँनिर।
अनि तपाईँले यो विभिन्न विभिन्न समयमा तपाईँले भन्नुभएको जस्तै त्यो अन्त्यतिर आउँदैछु कार्यक्रमको सिजनको कुरा गर्नुभयो, तपाईँले ऋतुको कुरा गर्नुभयो। अडियन्सले, आम श्रोता र दर्शकले चाहे अनुसार तपाईँले गीत पस्किनुहुन्छ। एउटै उदाहरण, क्रिसमस ताका तपाईँले एउटा गीत साह्रै चर्चा पायो, त्यो गीतले अलि लोक प्रकारको गीत, हजुर हजुर, हिउँदको घाम झलल भन्ने गीत है।
हजुरले पनि सेयर गर्नुभएको थियो। हजुर,
अनि त्यो गीत चाहिँ बालकदेखि वृद्धहरूले गाइराखेका छन् होइन, युट्युबमा पनि अरूले पनि
वृद्धहरूले गाएको चाहिँ सुनेको छुइनँ मैले, बालकहरूले सुनेको। हजुर हजुर
बालकहरूले चाहिँ धेरै गाइराखेका छन्। अनि यो विशेष गरी ठ्याक्कै यो समयमा अडियन्सलाई, आम श्रोता पाठक आम श्रोता दर्शकहरूलाई यस्तो खालको गीत दिँदाखेरि ठिक हुन्छ अथवा यो गीतले चाहिँ अलिक बढी लोकप्रिय हुनसक्छ है भन्ने कुराको तपाईँ कसरी यो तपाईँले आकलन गर्नुहुन्छ? यति धेरै श्रोताहरूको त्यो क्रिसमसमा अत्याधिक खोजिने गीत हो यो, खोजियो यो गीतलाई।
हजुर, सजिलो छ। हजुर, मेन
यो गीतको पृष्ठभूमिमा सुनौँ न, कसरी यो गीत, कस्तो अवस्थामा यो गीत बनाउन सफल हुनुभयो? एकदम लोक
हजुर, मेरो लाइफमा नि मलाई क्रिसमसको माहौल एकदमै भाँसिएको छ क्या मेरो सबकन्सियसमा। सानोमा म पहिलोदेखि नै, सानोदेखि नै क्रिसमस आउँदैछ भनेपछि यति खुसी, यति साह्रो अब एक्साइटेड है, उफ्रिने, खुसी हुने, धुप्पी किन्दैछ, पटेका किन्दैछ हो, घर सजाउँदैछ, क्यारल जानुपर्छ, सेलरोटी पाक्दैछ, अब त्यो एकदमै एक्साइटेड हुने क्या सानोमा।
पहिलेदेखि नै
अनि त्यो छाप एकदम बसेको छ। सो क्रिसमस आउने बित्तिकै मलाई त्यो एकदम झलझली याद आउँछ। सो मैले वास्तवमा पोहोरको साल निकालेको गीतमा पनि अनि यो हिउँदको घाम झललमा पनि मैले वास्तवमा त्यो मेरो सानो हुँदाको अनुभवहरूभित्र मजा लागेको कुराहरूलाई निकाल्नु खोजेको छु क्या बाहिर। अनि हजुर, सजिलो।
त्यहाँको शब्द चयन कति मिठो छ नि, तपाईँले मौलिक शब्द दिनुभएको छ, मौलिकता प्रस्तुत गर्नुभएको छ त्यहाँ तपाईँले।
त्यो सानोमा अब तपाईँको क्रिसमस आयो भनेपछि अरे हरियो रातो यति साह्रो खुसी क्या, त्यो घरमा पनि रातो लाइट, हरियो निलो पहेँलो, त्यो मजा लागेको कुराहरू।
अहिले तपाईँले फिलहाल कुन गीत, कस्तो गीतको तयारी गर्दै हुनुहुन्छ, केही हामीले दर्शकहरूलाई जानकारी गराउन मिल्छ?
हजुर, अहिले चाहिँ अब भर्खरै क्रसवे चर्चबाट रिलिज भएको नयाँ करारको हृदय भन्ने गीत अब एक एकवटा गर्दै म युट्युबमा रिलिज गर्दैछु। र त्यो पछाडि चाहिँ मैले एउटा अब यो भिन्नै प्रकारको गीतहरूको एल्बम मैले बनाइराखेको छु, जुन चाहिँ वर्सिप सङ होइन, जुन चाहिँ गस्पल सङ पनि होइन। अनि मेरो चाहिँ वास्तवमा यो एल्बम निकाल्नुको कारण चाहिँ के हो भनेदेखिलाई मैले यो एल्बम चाहिँ युनिभर्सिटीको स्टुडेन्टहरूलाई टार्गेट गरेको।
वाह,
कलेज युनिभर्सिटी पढ्ने स्टुडेन्टहरू जो चाहिँ एग्नोस्टिकहरू हो, स्केप्टिक्सहरू, उनीहरूलाई ईश्वर छ कि छैन भन्ने शङ्का, ईश्वरमा विश्वास गर्दैन। अनि यो एल्बमद्वारा चाहिँ म, अनि यो एल्बमको पस्काइ पनि अलिकति नन रिलिजियस छ क्या त, त्यो सुन्ने बित्तिकै ए धार्मिक भजन रहेछ भनेर सुनिँदैन। वास्तवमा चाहिँ उनीहरूको ध्यान आकर्षण गर्नलाई अनि जीवनको महत्त्वपूर्ण प्रश्नहरू सोध्नुलाई चाहिँ उनीहरूलाई उक्साउनुलाई यो एल्बम गर्दैछु मैले। सो अब लाग्छ होला अझै यो वर्षको अन्ततिर
कहिलेसम्म? भनेपछि तपाईँ एल्बम निकाल्नुहुन्छ कि एउटा गीत मात्रै, केही गीत निकालेर आफ्नो युट्युब च्यानलमा रिलिज गर्नुहुन्छ?
म एल्बमै निकाल्छु, तर म रिलिज चाहिँ बिस्तारै गर्छु, एक एकवटा गर्दै गर्छु। सिडी चाहिँ निकाल्दिनँ म, तर एल्बमै हो त्यो चाहिँ वास्तवमा।
अहिलेसम्म तपाईँले करिब कतिवटा गीतमा आवाज दिनुभयो होला?
धेरै अराउन्ड 35-40 रेकर्डेड चाहिँ।
त्यति मात्र हो र?
अरूको गीतहरू गाएको चाहिँ गनेको छुइनँ मैले।
ए, तपाईँको आफ्नो गीत मात्रै 35-40, त्यसबाहेक अरूको एल्बमहरू पनि थुप्रै छन्।
हजुर हजुर हजुर, रेकर्डेड। हजुर हजुर।
तपाईँ आफूलाई पनि मनपर्ने कुनै एउटा, मलाई यिनीहरू यो मैले गाएको गीत मध्येमा चाहिँ मलाई यो चाहिँ साह्रै मनपर्छ भन्ने केही छ? छनौटमा पर्छ कुनै गीत
पर्छ येशूको छातीमा।
जो चाहिँ सबैको छनौटमा परिरहेको छ दर्शकहरूको?
हजुर, त्यो येशूको छातीमा। हजुर, सबै वैभव भनौँ, फर्किआउँदैन समयहरू, आफैलाई एकदम चित्त बुझ्ने।
एड्रिनजी, तपाईँले धेरै गीत गाएर, थोरै गीत गाएर धेरै श्रोता आम संसारभरमा भएका नेपाली भाषी चर्चहरूका हजारौँ लाखौँ श्रोताहरूलाई तपाईँले आशिषित पुर्याउने काम गरिराख्नु भएको छ। परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापन गर्ने, कनेक्सन सम्बन्ध विस्तार गर्ने, येशू ख्रीष्टको परिचय गराउने, येशू ख्रीष्टमा अनन्त जीवन उद्धार मुक्ति छ भन्ने कुरा सन्देश दिने, उहाँको महानतालाई प्रकट गर्ने काम चाहिँ आफ्नो गीत सङ्गीतद्वारा गरिराख्नु भएको छ।
हजुर।
तर अरूलाई तपाईँले आशिषित तुल्याइराख्नु भएको छ भने तपाईँको गीत सङ्गीतबाट आम दर्शकहरूलाई, संसारभरमा भएका नेपाली भाषी चर्चका आम दर्शकहरूलाई तपाईँको आफ्नो चाहिँ प्रार्थनाको विषय केही छ? आम श्रोता, तिनै श्रोता दर्शकहरू जसले तपाईँलाई खोजिरहन्छन्, तपाईँको निम्ति वास्ता गर्छन्, उहाँहरूले चाहिँ यो मेरो यो विषयमा प्रार्थना गरिदिनु भयो भने म आभारी हुन्थेँ भन्ने कुरा तपाईँ केही छ?
हजुर हजुर।
उहाँहरूलाई के तपाईँ आम तपाईँका श्रोता दर्शकहरूलाई केही अपिल गर्न चाहनुहुन्छ?
विशेष त म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि धेरैजना छन् जसले मलाई भेट्नु भएको छैन, मलाई चिन्नु भएको छैन, तैपनि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। धेरै धन्यवाद तपाईँहरूलाई। अनि विशेष तपाईँहरूले जुन चाहिँ आशिष पाएर उत्साहजनक मलाई प्रतिक्रियाहरू दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। प्रार्थना गरिदिनुहोस् निरन्तर मेरो लागि कि म वचनमा डुब्न सकौँ अनि परमेश्वरलाई सारा हृदयले खोज्न अनि उहाँको सत्यतालाई डाही भएर प्रेम गर्नदेखि कहिले पनि नरोकियौँ है। विशेष मेरो लागि चाहिँ वचनको प्रकाशहरूको लागि प्रार्थना गरिदिनुहोस्, जुन कुराहरू म गीतमा निकाल्न सकौँ। साथै मेरो वाइफ सोफिया लामा देवानको लागि प्रार्थना गरिदिनुहोस्। ऊ पनि सङ्गीतकार हो अनि आराधक हो अनि धेरै जिम्मेवारीहरू छ, अहिले म्युजिक टिचर भएर काम गरिराख्नु भएको छ। उहाँको लागि अनि मेरो लागि निरन्तर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
तपाईँले हिन्दी गीत पनि निकाल्ने तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर,
अलिकति सुन्न मिल्छ? सुनाउनु मिल्छ?
मैले पहिल्यै सुनाएको छु त।
साह्रै मिठो, साह्रै मिठो, अझै सुन्न मन लाग्यो।
मसँग गिटार छैन। निकल पड़ा मैं बढ़ चला तेरे राहों में, क्रूस को उठा लिया अपने कंधों पे, यस्तो प्रकारको गीतहरू छ। तर अवश्य पनि नेपालीमा जस्तै मैले हिन्दीमा खोल्न सक्दिनँ त्यो गहिराई। अनि अवश्य पनि मेरो शब्दमा धेरै गल्ती छ जो मैले सोझ्याउनलाई मैले दिनुपर्ने हुन्छ जो हिन्दी भाषाको विज्ञहरूलाई, तर काम गरिरहेको छु यसमा।
एड्रिनजी, तपाईँले यति थोरै समयमा, सायद एज पनि तपाईँको त्यति धेरै होइन है, अझै अगाडि बढ्नु छ जीवनमा, थुप्रै कुरा गर्नु छ, धेरै मानिसलाई येशू ख्रीष्टको बारेमा गीत सङ्गीतद्वारा प्रचार्नु छ।
म त सानै छु। हजुर
थुप्रै जिम्मेवारी परमेश्वरले आगामी दिनमा, आगामी वर्षहरूमा, आगामी सिजनहरूमा तपाईँको निम्ति राख्नु भएको छ।
हजुर
त्यसमा कुनै प्रश्न छैन। अनि यति सानो उमेरमा, यति थोरै समयमा यति धेरै तपाईँले प्रशंसा पाउनुभयो, यो उचाइ प्राप्त गर्छु यति सानो एजमा भन्ने लागेको थियो तपाईँलाई कहिले?
मलाई लागेको थिएन। मैले अघि पनि भने, मैले त सोचेकै थिइनँ। मैले त अब रहर थियो, फर्स्ट एल्बममा धेरै रहर थियो, तर त्यो पुगेन। अनि त्यसपछि सबै रहरहरू इच्छाहरू पनि मरेको थियो अनि आशा हराएको थियो। तर परमेश्वरले नै मलाई अहिले जहाँ छु म, परमेश्वरले ल्याउनु भयो, उहाँको तरिकाले, मेरो तरिकाले होइन, उहाँले नै। सो यति चाहिँ कन्फिडेन्ट छु कि परमेश्वरले कसरी चलाउनुहुन्छ हाम्रो जीवनहरूलाई, म अचम्म लाग्छ मलाई यो कुरा चाहिँ। जे होस्, परमेश्वरलाई धन्यवाद होस्।
पहिलो एल्बम निकाल्दाखेरि जुन तपाईँको आफ्नो इच्छा थियो नि, आफ्नो एउटा स्वार्थ थियो, म लोकप्रिय बनौँ कुनै न कुनै प्रकारले, कुनै तौरले म कुनै न कुनै प्रकारले कुनै पनि हालतमा म लोकप्रिय हुनुपर्छ, मेरा गीत सङ्गीतले लोकप्रियता पाउनुपर्छ भन्ने थियो।
हजुर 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 हजुर
2 वर्ष स्टप गर्नुभयो, तपाईँले सोचे जस्तो भएन।
हजुर हजुर
त्यस पछाडि प्रार्थनासहित परमेश्वरको इच्छा खोज्नुभयो।
हजुर
जब तपाईँले परमेश्वरको इच्छा खोज्नुभयो त्यस पछाडि परमेश्वरले तपाईँको मनोरथलाई पुरा गर्नुभयो।
उहाँकै तरिकाले। हजुर हजुर हुँदैन, ठिकै हो, सही हो एकदमै।
भन्दाखेरि मैले गल्ती भन्छु? त्यस पछाडि तपाईँले परमेश्वरको इच्छा खोज्नुभयो अनि गीत लेखनमा, सङ्गीतमा लाग्नुभयो।
हजुर हजुर हजुर। अब चाहिँ यसले चाहेको कुरा मैले यसलाई दिएँ भने यो पतन हुँदैन घमण्डले भनेर उहाँलाई थाहा भएपछि चाहिँ फर्स्ट एल्बममै प्रभुले त्यो अलाउ गर्नुभएको भए म सायद म खराब मान्छे हुन्थेँ, म एकदमै खराब मान्छे हुन्थेँ।
यो स्थानमा हुनुहुन्थेन,
जसरी मोसालाई अब 40 वर्ष अगाडि नै मिश्रहरूलाई, इजरायलीहरूलाई भगाउने जिम्मेवारी दिएको भए त उसले सखा पार्थ्यो नि, तर तपाईँको मरुभूमिमा लगेर नम्र बनाउनु भयो।
त्यो बिचमा बनाउनु भयो।
त्यो नम्र बनाउने प्रोसेस चाहिँ परमेश्वरले धेरै हाम्रो जीवनमा ल्याउनुहुन्छ, गर्नुहुन्छ, त्यो कामहरू थाहा पाउनुपर्छ हामीले
त्यस कारण त्यो पनि सिक्न आवश्यक छ मानिसले, होइन?
एकदमै।
गीत सङ्गीतमा लागेकाहरूले,
हजुर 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 एकदमै। मैले अघि मैले त्यो प्रश्न कम्प्लिट गर्नु पाइनँ। विशेष अहिलेको अपकमिङ अब गीत लेख्छु, गीत गाउँछु भन्ने उहाँहरूको उनीहरूको हृदयमा प्रचलित हुने अनि प्रख्यात हुने सपना हुन्छ, चाहना हुन्छ।
जेनेरेसनलाई
त्यो चाहनै गल्ती हो भनेर म भन्दिनँ है, त्यो चाहना गल्ती चाहिँ नेचुरल हो। तर यति चाहिँ म उहाँहरूलाई सजग चाहिँ के गराउन चाहन्छु भनेदेखिलाई तपाईँको तरिकाले तपाईँले बल नगर्नुहोस्, म त्यही भन्न चाहन्छु। पब्लिसिटी गर्छु, फेमस हुन्छु होइन, यो गर्छु त्यो गर्छु, क्राउडलाई पुल गर्छु, तपाईँको तरिकाले तपाईँले परमेश्वरसँग लडाइँ नखेल्नुहोस्, म त्यही भन्छु क्या।
पहिला
राइट अ सिम्पल सङ, परमेश्वरको हातमा राखिदिनुहोस्, त्यही मेरो भनाइ।
वा परमेश्वरको इच्छा खोज्नु पर्यो पहिला, होइन? आफ्नो इच्छा होइन।
एकदमै एकदमै होइन। हजुर, यदि उसलाई हजुर
अनि परमेश्वरले उहाँको समयमा आफ्नो स्थानमा पुर्याउनुहुन्छ, चाहिने स्थानमा।
हजुर यदि उसलाई परमेश्वरले चुनेको छैन भने, परमेश्वरले उसलाई चुनेको छैन भने उसको तरिकाहरू सफल हुनसक्छ। बुझ्नुहुन्छ नि मैले भनेको? शैतानले पनि सहायता गर्छ नि त होइन।
वाह वाह,
अब प्रभुलाई नचिनेको आर्टिस्टहरू त विश्व थर्काइरहेको छ नि, परमेश्वरले हस्तक्षेप गर्नुहुन्न, छोडिदिनुहुन्छ।
छोडिदिनुहुन्छ,
तर यदि परमेश्वरले उसलाई चुनेको छ भने चाहिँ परमेश्वरले उसलाई हस्तक्षेप जहिले पनि गर्नुहुन्छ, किनकि परमेश्वरको लक्ष्य चाहिँ उसलाई यीशु जस्तै बनाउनु हो नि त।
बनाउने हो, निर्माण गर्ने हो।
त्यो चाहिँ म चाहिँ त्यसै कारण उनीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई परमेश्वरसँग लडाइँ नखेल्नुहोस्। लडाइँ खेल्नुहोस् तर प्रार्थनामा मुकाबिला गर्नुहोस्, प्रार्थनामा लडाइँ खेल्नुहोस्, तर आफ्नो बलमा चाहिँ त्यो हत्याउने कोसिस गर्दाखेरि चाहिँ हामी धेरै निराश पनि हुन्छौँ अनि हृदय गल्ती हुन्छ हाम्रो, हामी कम्पिटिसन गर्न थाल्छौँ, हामी आरिस गर्न थाल्छौँ, हामी रिस गर्न थाल्छौँ। त्यो हुन्छ,
हाम्रा गीत सङ्गीत शब्दहरूले परमेश्वरको महिमा एट एनी कस्ट हुनै पर्यो,
हुनैपर्छ। जब हामी वचन गीतमा ल्याउँछौँ भनेदेखिलाई हुन्छै हुन्छ, हुन्छ हुन्छ।
हुन्छ नै। अरू अरूको गीत सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? कुनै व्यक्तिको नाम नलिउँ, कलाकारको नाम नलिउँ, सामान्यतया अरूहरूका गीतहरू सङ्गीत सुन्दाखेरि, ख्रिस्टी भजन गीत सुन्दाखेरि कस्तो अनुभूति हुन्छ?
म हजुर हजुर म सुन्छु, म एकदमै आशिष हुन्छु। अब नाम नलिनु भन्नुभयो तर म लिन्छु है, हाम्रो आदरणीय एल्डर जन डी खवास, हाम्रो आदरणीय लोकनाथ मनेन सर, हाम्रो सलोमी तिमोथी आन्टी, अनि अरू सङ राइटर्सहरू किरण कुमार प्रधान, उहाँहरूको गीतहरूले कति मण्डलीलाई धनी बनाएको छ, किन भन्नुहोस् त परमेश्वरको ज्ञानमा। अनि अहिले पनि आउँदै गरेको सङ राइटर्सहरू हुनुहुन्छ, एकदमै आशिषित हुनुहुन्छ यङ सङ राइटर्सहरू पनि, अनि उनीहरूलाई पनि म सुन्छु, भेटेको बेला उत्साह दिन्छु, सुन्नुपर्छ हामीले। तर मेरो चाहिँ म त्यही भन्छु जहिले पनि, वचनदेखि बाहिर छिटेर चाहिँ नलेख्नुहोस्, किनभने कतिचोटि हाम्रो गीतले फेरि हेरेसी ल्याउँछ क्या, गलत शिक्षा।
हाम्रो सङ राइटिङ चाहिँ वचन केन्द्रित हुनु पर्यो, वचनले लिड गर्नु पर्यो, होइन?
एकदम वचन केन्द्रित हुनुपर्छ, त्यसमा चाहिँ no compromise, no compromise, no compromise, त्यो गर्नु मिल्दैन।
compromise गर्नु भएन। गीत चाहिँ लोकप्रिय हुनुमा सङ्गीत, आवाज, संयोजन, एरेन्जमेन्टको कुरा अनि शब्द चयनको कुरा,
हजुर हजुर
विशेष यो कुरा हुनुपर्ने हो नि, होइन?
एकदम मिल्नुपर्छ सबै कुरो, चिटिक्क हुनुपर्छ है।
सबैको संयोजन हुनु पर्यो।
तर चिटिक्कै भएर मात्रै पुग्दैन। हाम्रो चाहिँ मैले भने नि लक्ष्य अर्को छ, जराइ अर्को छ हाम्रो, त्यसैले वचनको प्रकाशहरू मुछिएको हुनुपर्छ एकदम।
हामी धन्यवाद दिन्छौँ एड्रिनजी, निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तको बावजुद पनि उपहार टक कार्यक्रममा तपाईँले समय दिनुभयो। तपाईँको गीत सङ्गीतको क्षेत्रबाट जसरी परमेश्वरको महिमा गरिराख्नु भएको छ, सर्वव्यापी रूपमा संसारभरि प्रभुको काम गरिराख्नु भएको छ, आज सबैले देखिराखेका छन्, सबैले यो महसुस गरिराखेका छन्, चर्चले महसुस गरिराखेका छन्, गरिराखेको छ।
हजुर,
अझै अगाडि बढ्दै जानुहोस्। तपाईँको श्रीमान श्रीमती गीत सङ्गीतमा हुनुहुन्छ, हाम्रो शुभकामना छ, प्रार्थना छ। अझै अगाडि बढ्दै जानुहोस्, हाम्रो प्रार्थना शुभकामना छ तपाईँलाई।
धेरै धन्यवाद। हजुर, हुन्छ, Thank you, जय मसीह।
दर्शकवृन्द, तपाईँले उपहार टक कार्यक्रममा यति तपाईँ हेर्नुभयो एकजना लोकप्रिय गायक एड्रिन देवानसँग गरिएको कुराकानी। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? एड्रिन देवान नेपाली क्रिस्चियन गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो समय निकै चर्चाको शिखरमा हुनुहुन्छ। उहाँले भन्नुभयो, गीत लेखन बाइबलमा केन्द्रित हुनुपर्छ, हाम्रा गीत सङ्गीतहरू परमेश्वरलाई महिमा हुने खालका हुनुपर्छ भनेर उहाँले यो कुरा जोड्दै हुनुहुन्थ्यो। आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट क्यामेरामा सुनिल राज लामासँगै कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।